चीनमा 817 सनमा जन्मेका एकजना महान गुरु, महान सन्त या मुक्त पुरुष, उनको नाम हो झाओ झाओ कोङसेन। यो नामलाई फेरि सुन्नुहोस्, झाओ झाओ कोङसेन, जसलाई जापानीहरूले सजिलो शब्दमा जोसु भन्ने गर्दछन्। यिनी मुक्तात्मा, यिनी मुक्त पुरुष र यिनका थुप्रै शिष्यहरूमध्ये एकजना शिष्यले सोध्छन्, गुरुवर हजुर भन्नुहुन्छ सबै प्राणीमा बुद्धत्व हुन्छ, जसलाई तथागत गर्भ भनिन्छ। सबै प्राणीमा, मान्छेमा मात्र होइन, सबै प्राणीमा बुद्धत्व हुन्छ, अर्थात् सबै प्राणी बुद्ध हुन सक्छन्। मान्छेको त परै जाओस् कुरो, सबै प्राणी बुद्ध हुन सक्छन्। अतः यहाँ इङ्ग्लिसमा मैले पढेको version has a dog Buddha nature, अर्थात् के कुकुरसँग पनि बुद्ध प्रकृति या बुद्धत्व कुकुरमा पनि लुकेको हुन्छ? गुरुवर तपाईँ आफै पनि सोच्नुहोस्, कुकुरमा पनि बुद्धत्व हुन्छ? यो प्रश्न थियो। अब गुरुको जवाफ, गुरुले एउटै शब्द प्रयोग गर्नुहुन्छ, मु। के रे के रे के रे मु। मुको अर्थ सामान्य मु भनेको जापानिजमा मु, यो चाइनिजमा ऊ, चाइनिजको ऊ जापानिजमा आएर मु बन्छ। गुरुले मु भन्नुभयो। अनि मुको अर्थ नो, होइन भन्ने हुन्छ। तर यहाँ बुद्ध प्रकृति अर्थात् कुकुरसँग बुद्धत्व हुन्छ कि हुँदैन भन्ने प्रश्नको जवाफमा मु भनिरहँदा गुरुले सुरुदेखि भन्दै आएको कुरासँग बाजिएको देखिन्छ। सुरुदेखि के भन्दै आउनुभएको थियो भने हरेक प्राणीमा, मान्छे मात्र होइन, हरेक प्राणीमा बुद्धत्व हुन्छ, सबै बुद्ध बन्न सक्छ। तर यहाँ गुरुले जवाफ के दिनुभयो कि कुकुरसँग पनि बुद्ध प्रकृति, बुद्ध नेचर या बुद्धत्व लुकेको हुन्छ गुरुवर भन्दा मु भन्नुभयो। यो मु भनेको सिधा अर्थ लगाउँदा हुँदैन, नो भन्ने अर्थ लाग्छ, तर यो जेन कथा हो, त्यसकारण यसको अर्थ गहिरो छ। मु भनेको अर्थ तिम्रो यो प्रश्न नै गलत छ। यहाँ कुकुरसँग बुद्धत्व छ छैन भनेको होइन, यहाँ यस्तो प्रश्न नै गलत छ। मु मतलब यो प्रश्नै छोडो, नो क्वेश्चन। अर्को शिष्यले आएर सोध्छन् गुरुलाई, जोसु अर्थात् झाओ झाओलाई, वाट्स the way, अर्थात् बुद्धत्व प्राप्त गर्ने, अर्थात् मुक्त हुने, अर्थात् ज्ञान प्राप्त गर्ने बाटो के हो? What's the way? हरेक प्राणी, मान्छेको कुरा गरौँ, हामी सम्पूर्ण दुःखबाट मुक्त हुन चाहन्छौँ। त्यो सम्पूर्ण दुःखबाट मुक्त हुनुलाई नै इन्लाइटनमेन्ट भनिन्छ, समाधि भनिन्छ, निर्वाण भनिन्छ। हामी सबैले बुझ्ने भाषामा यसको जवाफ हो के हो? जन्मेदेखि नमरेसम्मका सारा दुःखबाट मुक्त हुनुलाई मुक्ति भनिन्छ, इन्लाइटनमेन्ट भनिन्छ, बुद्धत्व भनिन्छ। शब्द धेरै छ। अब यसको बाटो के हो त? किनकि सबै मान्छे जन्मेदेखि नै दुःखबाट मुक्ति नै खोजिरहेका छन्, दुःखबाट सबै मुक्त हुन चाहन्छन्, तर दुःखबाट मुक्त भएको कोही पनि देखिँदैन, कोही पनि भेटिँदैन। सबै दुःखमा छ, सबै तनावमा छ, सबै पीडामा छ, सबै दर्दमा छन्। के हो त बाटो? के हो त बाटो? के हुन सक्छ?
संसारभरमा विभिन्न परम्पराहरू छन्। ध्यानको बाटो, भक्तिको बाटो, तन्त्रको बाटो, योगको बाटो, यी बाटै नै हुन्। तर जेन मास्टर जोशु भन्छन्, ordinary mind is the way. के माइन्ड रे? Ordinary mind is the way. बाटो अर्डिनरी माइन्ड हो, सामान्य चित्त, सामान्य चित्त। त्यसो भनेको के हो? यसैमा शिष्यले त कुरा बुझ्दैनन्, त्यसकारण शिष्यले भन्छन्, गुरुवर यो अर्डिनरी माइन्ड भनेको के हो? अब जेन जवाब सुन्नुहोस्। खाना खायो तिमीले? खायो? खायो? शिष्यलाई सोध्यो। खाएँ गुरुवर, भर्खर भ्याएँ। त्यसो भए थालमा छ। के रे? के रे? यहाँ भिक्षुको हकमा उनीहरू थाल प्रयोग गर्दैनन्, उनीहरू यस्तो भाँडो प्रयोग गर्छन्, भिक्षापात्र। यसलाई भिक्षापात्र भनिन्छ, भिक्षा माग्ने पात्र, र यसैमा खाने गर्छन्। अब हाम्रो अर्डिनरी भाषामा खाना खायौ तिमीले? खाएँ गुरुवर। त्यसो भए थालमा छ। यो जवाब सुन्न साथ जिन्दगीभरको दुःख त्यहीँ सक्यो। That is the end of the story. बुझ्नु भएन तपाईँहरूले, किनकि बुझेको भए दुःखबाट मुक्त हुन्थ्यो। वाल्ल परेर बस्नु। बुझ्यो कि सकिन्छ? के रे, के रे, के रे, के रे? बुझ्यो कि सकिन्छ जिन्दगीभरको दुःख। यसलाई आधुनिक भाषामा इङ्ग्लिसमा प्याराडाइम सिफ्ट भनिन्छ। के भनिन्छ रे? Paradigm shift. के हो त यो प्याराडाइम सिफ्ट? यो एनलाइटेनमेन्ट बुझ्न त हामीलाई गाह्रो हुन्छ, तर प्याराडाइम सिफ्ट बुझ्न सजिलो हुन्छ, किनकि प्याराडाइम सिफ्ट भनेको अचेल प्रयोग हुने शब्द नै हो। के हो यो प्याराडाइम सिफ्ट भनेर बुझाउनको लागि एउटा अमेरिकामा घटेको घटना प्रस्तुत छ। अमेरिकामा एकचोटि एउटा बसमा एकजना बाबा होइन बाउ आफ्ना चार पाँचजना छोरासहित बसमा सफर गरिरहेका थिए। तर उनका छोराछोरी त्यहाँ हल्ला हो हल्ला मचाइरहेका थिए। हल्ला मचाएर हल्ला हल्ली खल्ली मचाइरहेका थिए। कसले? उनका छोराछोरी। अनि बाबा उनको एकदमै चाहिँ टोलाएर बसिरहेका थिए, मानौ चारैतिर के भइरहेको उसलाई मतलबै छैन बाबालाई, जबकि बच्चाहरूले बहुतै डिस्टर्ब गरिरहेका थिए। अनि अमेरिकामा प्रायः जसो मान्छेहरू बसमा कुरा गर्दैनन्। अरू देशमा यो सिभिलाइज्ड कन्ट्रिज, अझ भनौँ डेभलप्ड कन्ट्रिजमा मान्छेहरू बसमा सफर गर्दा, ट्रेनमा सफर गर्दा शान्तै रहन्छन् र त्यहाँ पनि शान्तै थिए सबै। तर बच्चाहरू भने हो हल्ला मचाइरहेको। मान्छे किताब पढिरहेको हुन्छ कति, सङ्गीत सुनिरहेको हुन्छ कति बसमा यात्रा गर्दा, तर बच्चाहरू चाहिँ डिस्टर्ब गरिरहेका थिए। त्यो डिस्टर्ब भएपछि एकजना मान्छे जो किताब पढिरहेका थिए उसलाई साह्रै गाह्रो, किनकि उसको ध्यान भङ्ग भइरहेको थियो। त्यत्तिकैमा त्यो मान्छेले उनको बाबा, ती बच्चाहरूका बाबालाई हेरे। बाबा त टोलाएर बसिरहेका थिए। ओइ मिस्टर, यिनीहरू हजुरका बच्चा होइनन्? हँ? झस्किन्छन्। हँ? के भन्नुभयो अरे? यिनीहरू हजुरका बच्चा होइनन्? अँ, मेरै बच्चा हुन्। यिनीहरूले हो हल्ला मचाइरहेको सुन्नु भएन तपाईँले? देख्नु भएन तपाईँले? हँ, हो र? अझ हो र भन्नुहुन्छ। सबैलाई डिस्टर्ब भइरहेछ गाडीमा, सबै डिस्टर्ब फिलिङ गरिरहेको छ, बोल्न मात्रै नबोलेको। तपाईँको छोराछोरीलाई, तपाईँको छोराहरूलाई सम्हाल्नु पर्दैन तपाईँले? अरूलाई डिस्टर्ब गर्न लाउने? हो, मैले यिनीहरूलाई सम्हाल्नु पर्ने हो। तर सर, I'm sorry, भर्खर हामी यिनीहरूको आमा बितेको आमालाई चिहानमा गाडेर हामी फर्कँदैछौँ, त्यसकारण मलाई ख्यालै रहेन, मलाई मेरी श्रीमतीको मात्रै याद आइरहेछ। र यी बच्चाहरू, यिनीहरू त बच्चै हुन् र यिनीहरूले डिस्टर्ब गरिरहेको होला, मैले क्षमा मागेँ र मैले यो यादै गर्न सकिनँ सर, किनकि भर्खर मैले आफ्नो श्रीमती गाडेर आएँ। यति भन्नासाथ अघि डिस्टर्ब गर्यो यसले, हानिदिउँ कि जस्तो फिलिङ गरेका त्यो मान्छेले रिस उठिरहेको थियो त्यो मान्छेलाई अहिले के भन्छन्? I'm sorry sir, हजुरको बारेमा मलाई थाहा नै भएन, त्यसकारण बच्चाहरूले डिस्टर्ब गरेको हामी सहन्छौँ, I'm sorry. That is paradigm shift. अघि त्यही बच्चाहरूले चिच्याइरहँदा कराइरहँदा भएको थियो सबैलाई, तर अहिले त्यो बच्चाहरू चिच्याइरहँदा कराइरहँदा मान्छेलाई कति पनि डिस्टर्ब भएन। घटना त केही बदलेकै छैन। यसलाई बहुत ध्यानपूर्वक सुन्नुहोस्, म कथालाई फेरि बुझाउने कोसिस गर्छु। बसमा बच्चाहरू हो हल्ला मचाइरहेका थिए अनि बसका यात्रुहरूलाई डिस्टर्ब हुनु स्वाभाविक थियो। तर जब त्यो जेन्टलम्यानले कुरा बुझे, पेसेन्जरले कुरा बुझे, एकजना पेसेन्जरले कि यिनीहरूका आमा भर्खर मरेको रहेछ, गाडेर आएको रहेछ, बच्चाहरूले त डिस्टर्बै गरेको हो नि, अहिले पनि गरिरहेको छ नि, तर त्यसले फरक परेन। किन परेन त भन्नाले सहानुभूति जाग्छ। बिचरा भर्खर स्वास्नी गुमाएको, बिचरा बच्चाहरू भर्खर आमा टुहुरा छन्, बच्चाहरू साना साना छन्, बराबर भर्खर आमा गुमाएर आएको, यिनीहरूलाई के भन्नु? यो केटा भर्खर स्वास्नी गुमाएर आयो, यसलाई के भन्नु? त्यसपछि डिस्टर्बेन्स पनि ठिकै लाग्यो। That is paradigm shift. के रे? कपी कलम छ तपाईँको अगाडि? यो शब्दलाई याद गर्नुहोस् त, प्याराडाइम सिफ्ट यानि घटना बदलेको छैन, तर घटनाले दुःख दिन छोडिसकेको छ। यानि जिन्दगी त केही पनि बदलेको होइन, तर जिन्दगीले दुःख दिन छोडिदियो। चिज त्यही हो, मात्र दृष्टिकोण फेरियो। के फेरियो? त्यो चिजलाई हेर्ने दृष्टिकोण फेरियो। दृष्टिकोण फेरिन अगाडि केटाहरूले डिस्टर्ब गरिरहँदा बहुतै रिस उठिरहेको थियो। अब केटाहरूले डिस्टर्ब गरिरहेको कायमै छ, तर उनीहरूप्रति माया जागिरहेको छ। स्वास्नी यानि श्रीमती गुमाएका त्यो विदुरप्रति सहानुभूति जागेको छ, उनलाई सहयोग गर्न मन लागेको छ। अघि मुक्का हान्न मन लागेको थियो त्यही मान्छेलाई मुक्का हान्न मन लागेको थियो, छोराछोरीलाई कन्ट्रोलै नगर्ने कस्तो बाउ होला, मुक्का हानौँ कि जस्तो लाग्थ्यो। अहिले उनलाई मद्दत गरौँ कि जस्तो लाग्यो। बदल्यो के त्यहाँ? सिनारियो बदल्यो, सिचुएसन बदल्यो, कन्डिसन बदल्यो, के पनि त बदलिएन, तर मन त बदलिसक्यो। That is paradigm shift. Enlightenment पनि यस्तै, मुक्ति पनि त्यस्तै हो, समाधि पनि त्यस्तै हो, निर्वाण पनि त्यस्तै हो। सारा कुरा जस्ताको तस्तै रहन्छ जीवनमा। स्वास्नी त्यस्तै हुन्छ, लोग्ने त्यस्तै हुन्छ, छोराछोरी त्यस्तै हुन्छ, आर्थिक अवस्था त्यस्तै हुन्छ, देश त्यस्तै हुन्छ। Everything is same, but your perception, त्यसलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन आएको छ। त्यो दृष्टिकोणको आमूल परिवर्तन नै सारा समस्या स्वयं समस्या समस्या समस्यै रहन्छ, तर त्यो समस्याले आनन्द दिन थाल्छ। अहिले हरेक समस्याले घुचिरहेको हुन्छ मान्छेलाई, हरेक सानो सानो कुराले हर्ट गरिरहेको हुन्छ। You feel hurt, we do feel hurt. हामी सबैलाई सानो सानो कुराले चिन्तित पार्छ, दुखी पार्छ, पीडित पार्छ। सानो सानो कुराले पोल्छ हामीलाई, सानो सानो कुराले छुन्छ हामीलाई, सानो सानो कुराले हाम्रो सुखलाई खोज्छ। तर जब प्याराडाइम सिफ्ट हुन्छ नि, हेर्ने दृष्टिकोण चेन्ज हुन्छ नि, डिस्टर्ब गर्ने सबै कुराले फेरि खुसी दिन थाल्छ, आनन्द दिन। That is all about enlightenment. मान्छे मुक्त भयो, मान्छेले ज्ञान प्राप्त गर्यो भनेर त धेरै सुन्छौँ हामीहरू। सिद्धार्थ गौतम जो पछि बुद्ध भए, त्यो बुद्ध हुँदा र बुद्ध हुन अगाडि उनको दुनियाँमा त केही चेन्ज भएकै होइन। चेन्ज त उनी पो भएको, स्वास्नी उही हो, छोरा उही हुन् राहुल, बाउ उही हो शुद्धोधन, घर उही हो लुम्बिनी, सबै कुरा उही हुन्। तर त्यो सबै कुराले अब डिस्टर्ब गर्न छोडिदिन्छ, उल्टो आनन्द दिन थाल्छ। अहिले तपाईँलाई तपाईँका सानातिना समस्या छन् नि, छोराले, छोरीले, दाइले, भाइले बोकेका समस्या, त्यो सबैबाट पीडित हुनुहुन्छ तपाईँ। हामी सबै। कति मान्छे गरिब हुन्छ, गरिबीले पीडा दिइरहेको हुन्छ। कति मान्छेको हाइट पुग्दैन, त्यसले चाहिँ पीडा दिएको हुन्छ। कोही मान्छे च्यासे हुन्छ, त्यसले पीडा दिइरहेको हुन्छ। कोही मान्छे घ्वाके हुन्छ, त्यसले पीडा दिइरहेको हुन्छ। कोही मान्छे काले हुन्छ, त्यसले पीडा दिइरहेको हुन्छ। चारैतिरका कुराले पीडै पीडा पीडै पीडा पीडै पीडा दिइरहेको हुन्छ मान्छेलाई। अनि ट्रान्सफर्मेसन, एनलाइटनमेन्ट, मुक्ति भनेको ती पीडा दिने जम्मै कुराबाट अब सुखको अनुभूति गर्न थाल्छ मान्छे। त्यसैलाई ज्ञान भनिन्छ, प्रज्ञा भनिन्छ, त्यसैलाई मुक्ति भनिन्छ। त्यसकारण एकजना मान्छे मुक्त हुनु, इनलाइटेन्ड हुनु भनेको संसारमा केही बदलिनु होइन। संसारमा केही पनि बदल्नै पर्दैन। स्वास्नी बदल्नु फेर्नु पर्दैन, लोग्ने फेर्नु पर्दैन, धन बढाउनु पर्दैन, इभन तपाईँले भोगिरहनु भएको रोग त्यसबाट बाहिर आउनु पनि पर्दैन। जे जे छ ती सबैको साथमा, सबैको बावजुद पनि आनन्दित हुन सक्नुहुन्छ। त्यसैलाई के भनिन्छ अरे? Paradigm shift. Paradigm shift भनेको आजको भाषा भयो, अचेल प्रयोग हुने शब्द। पहिला यसलाई के भनिन्थ्यो? बुद्धत्व प्राप्ति भनेको त्यही हो, एनलाइटनमेन्ट भनेको त्यही हो, मुक्ति भनेको त्यही हो, निर्वाण भनेको त्यही हो। चिज त्यही रहन्छ, तर त्यो चिजबाट हिजो दुःख आइरहेको थियो, आज सुख आउन थाल्छ। Nothing has to be change. अहिले हाम्रो ध्यान के हुन्छ? छोरा ठिक भएन, उसलाई ठिक पार्नु पर्ने, श्रीमतीले कुरा बुझ्दैन, उसलाई बुझाउनु पर्ने, साथीभाइले कुरै मान्दैनन्, मनाउनु पर्ने। हामी सबै के को ध्यानमा छौँ भने चेन्जको ध्यानमा छौँ। We want to change. मलाई यहाँ दुखेछ, यहाँ दुखेछ, यहाँ समस्या छ, त्यहाँबाट बाहिर आउन चाहन्छु। I want change. हामी सबै केही न केही, केही न केही, केही न केही चेन्ज खोजिरहेकै हुन्छौँ। तर ती सबै कुरा चेन्ज हुँदा पनि दुःख त जहाँको छ त्यही। मैले अलि अगाडि एउटा प्रवचनमा भनेको थिएँ, पछिल्लो पटक म इङ्ल्यान्ड जाँदा नेपालीहरूको माझमै थिएँ, नेपाली भाषीहरूको। इङ्ल्यान्डमा सामान्य काम गर्ने, सबभन्दा तल्लो काम गर्ने कर्मचारीले या मजदुरले महिनाको कमाउने पैसा नेपालमा कमाउने पैसाभन्दा कम्तीमा 10 गुणा फरक छ। नेपालमा कमाइन्छ महिनाको भने त्यहाँ कम्तीमा 2 लाखदेखि 3 लाख कमाउँछन् नेपाली। कति रे? त्यो सबभन्दा कम कमाउनेहरूले 2 देखि 3 लाख कमाउँछन् महिना। अनि उनीहरूको लाइफ स्ट्यान्डर्ड नेपालमा बसिरहँदाको लाइफ स्ट्यान्डर्ड र इङ्ल्यान्डको, अहिले इङ्ल्यान्डमा केन्द्रित रहौँ, इङ्ल्यान्डमा लाइफ स्ट्यान्डर्ड 10 टाइम्स फरक छ। 10 गुणा उनीहरूको लाइफ स्ट्यान्डर्ड माथि छ। यहाँ साइकल नभएकाहरू त्यहाँ गाडी चलाएर हिँड्छन् आफ्नै। कम्तीमा 10 गुणा बढी चाहिँ लाइफ स्ट्यान्डर्ड माथि छ उनीहरू। अनि उनीहरूलाई मैले सोधेँ, तपाईँहरू नेपाल छोडेर इङ्ल्यान्ड आउन सफल हुनुभयो, बधाई छ। अब इङ्ल्यान्डमा बस्दा तपाईँको लाइफ स्ट्यान्डर्ड नेपालको भन्दा कम्तीमा पैसै 10 गुणा बढी छ, कम्तीमा पनि। अब बढीमा हुने त कति कति, कम्तीमा नै 10 गुणा फरक छ। लाइफ स्ट्यान्डर्ड तपाईँको बाँच्ने शैली या भन्नुहोस् त, नेपालमा बस्दा र यहाँ आउँदा तपाईँको मानसिक दुःख, तनाव, पीडा, दर्द मनमा उठ्ने त्यो 10 गुणा कम हुनुपर्ने होइन? किनकि लाइफ स्ट्यान्डर्ड 10 गुणा माथि गएपछि दुःख 10 गुणा घट्नुपर्ने हो होइन? म्याथमेटिकल्ली त त्यही हो नि। यदि मेरो नेपालमा बस्दा मेरो लाइफ स्ट्यान्डर्ड जहाँ छ त्यहाँभन्दा 10 गुणा माथि मैले कमाइसकेँ, 10 गुणा मलाई सजिलो भइसकेको छ चारैतिर, 10 गुणा म सुखी भइसकेको छु नि बाहिरबाट त। अर्को शब्दमा बाहिरबाट तपाईँहरू नेपालीभन्दा 10 गुणा सुखी भइसक्नु भएको छ, 10 गुणा बढी सुविधा भोगिसक्नु भएको छ। सुविधा कति गुणा? 10 गुणा बढी सुविधा भोगिसक्नु भएको छ यहाँ आएर। भन्नुहोस् त, तपाईँहरूको दुःख 10 गुणा कम भएको हो? एक आपसमा यसरी हेर्न थाल्छु। यो प्रश्न, मेरो प्रश्न के थियो? 10 गुणा सुख बढेको हो? अनि भन्छन् नेपालमै सुख थियो। मानसिक कुरा, नेपालमा जति तनाव झेले, दुःख झेले मानसिक रूपमा, यहाँ आएर बढेको छ, बढेको छ ब्याङ। अनि लाइफ स्ट्यान्डर्ड 10 गुणा पैसा बढेको काम लाग्यो, लाइफ स्ट्यान्डर्ड 10 गुणा माथि गएको काम लाग्यो। त्यो इङ्ल्यान्ड मात्र होइन, नेपालीहरू त अहिले संसारको धेरै भागमा छन्, देश छोड्न हतार गर्छन्, ज्यानै फालेर।
डङ्की मार्गबाट पनि अमेरिका छिरिरहेका छन्। के का लागि त भन्नाले खोजेको त सुख हो नि, होइन र? खोजेको सम्पत्ति कि सुख? खोजेको सम्पत्ति कि सुख? खोजेको सम्पत्ति कि सुख? मूलतः खोजेको सुख हो, तर सुरुमा त बुझाइ के हुन्छ? सम्पत्ति बढ्यो भने सुख बढ्छ। ग्वाँचहरूको बुझाइ यही हुन्छ। सम्पत्ति बढ्यो भने सुख पनि बढ्छ, हरेक ग्वाँचको बुझाइ यही हुन्छ। आम्मा मान्छे के छ भने सम्पत्ति इक्वल टु सुख, यानि सम्पत्ति भनेकै सुख हो, सुख भनेकै सम्पत्ति हो। यो भन्दा ठुलो छुट अरू केही पनि छैन भन्ने कुरा सम्पत्ति पाएकाहरूलाई मात्रै थाहा हुन्छ। फेरि यही समस्या, सम्पत्ति नपाएकाहरूलाई फेरि यही सत्य लाग्छ, होइन के कुरा होइन, पैसा नपाएपछि कस्तो दुःख हुन्छ। उसले त्यो दुःख भोगिरहेको छ। पैसा नहुनुको दुःख त उसले भोगेको छ, तर पैसा हुनुको दुःख उसले भोग्न पाएको छैन। यहाँ दुई किसिमका दुःख छन्, एउटा पैसा नहुनुको दुःख, अर्को पैसा पाइसकेपछिको दुःख। दुःख हो, दुवैतिर दुःख छ। पैसा नहुँदा पनि दुःख हुन्छ, त्यो त भरमार भोगेको हुन्छ मान्छेले, खास गरी नेपालीहरू। अनि उनलाई के लाग्छ, पैसा नहुनु माने दुःख हो भने पैसा हुनु भने सुख हो। हेर्नुहोस् त ग्वाँच बुझाइ, पैसा नहुनु माने दुःख हो भने पैसा हुनु माने सुख हो। अनि उनले जसरी पनि पैसा त कमाउन सफल हुन्छ। अब सुरु हुन्छ पैसा पाइसकेपछिको दुःख। त्यो दुःख भनेको मनबाट सुरु हुन्छ, मानसिक। छोराले भने जस्तो मान्दैन, दुःख सुरु भयो। श्रीमतीले कुरै बुझ्दैन, दुःख सुरु भयो। हो, साथीहरू धोका मात्रै दिन्छन्, दुःख सुरु भयो। सारा कुरा छ, मन खाली खाली छ, के नपुगे के नपुगे जस्तो, तरकारीमा नुन नपुगे जस्तो जीवन। पैसो भएको मान्छेको हालत यो छ। सो इङ्ल्यान्डमा बस्ने मान्छेहरू सबै मान्छेको लाइफ स्ट्यान्डर्ड त बढ्यो, तर सुख बढेन, शान्ति बढेन, आनन्द बढेन, प्रेम बढेन। अर्को शब्दमा मानसिक दुःख नेपालमा तुलनात्मक रूपमा कम थियो, यहाँ आएपछि बढ्यो। Can imagine it? त्यसकारण हामीले थाहा नपाउने कुरा के त, त्यो गरिब मान्छेलाई धनी हुनुको व्यथाइ थाहा छैन। गरिब मान्छेको भ्रम के हुन्छ, ओ धनी भएपछि सुखी हुन्छ भन्ने भ्रम हुन्छ। सो दुनियाँमा गरिब त दुखी हुन्छन् नै, त्यसमा त शङ्कै छैन, दोहोरो मार छ, एउटा सुविधा पनि छैन, पैसो पनि छैन, सुख पनि छैन। धनी मान्छेको दुःख एकोहोरो हुन्छ, सुविधा त छ तर मनको दुःख जस्ताको तस्तै छ, अझ बढ्दै जान्छ। त्यसकारण पैसोले सुख किन्न सक्दैन, पैसोले शान्ति किन्न सक्दैन, पैसोले आनन्द किन्न सक्दैन, मुक्ति किन्न सक्दैन। केले किन्न सक्छन् त सर? केले किन्न सक्छन्? आनन्द, शान्ति जो पैसोको माध्यमबाट मान्छेले भ्रमवश ग्वाँच बुद्धि भएकोले पैसोको माध्यमबाट उसले सुख खोजेछ, तर सुख पैसाबाट आउँदैन भन्ने कुरा पैसा पाइसके पछि मात्रै थाहा हुन्छ। फेरि समस्या यो छ। त्यसकारण त्यो गरिब मान्छेहरूलाई जोसँग पैसै छैन उनलाई बुझाउन बहुत गाह्रो हुन्छ यस्तो कुरा, किनकि उसँग पैसा छैन नि, उनले त पैसा नभएको समस्या झेलिरहेको छ, ऋण छ, त्यो तिर्न नसकेको पीडा भोगिरहेको हुन्छ। अनि उनलाई के लाग्छ, जुन दिनमा ऋण तिर्छु आरामसँग सुत्छु जस्तो लाग्छ। अनि त्यो ऋण तिरेर पैसा कमाएका मान्छेहरू 5 लाखको खाटमा पनि सुत्न सकिरहेको हुन्छ। बुझाइ कस्तो छ, ऋण तिर्न नसकेकोले म सुत्न सकेन भन्ने बुझाइ छ। ऋणै नभएका मान्छे पनि सुत्न सक्छ। मनमा आगो सल्क्यो भने बिछौनामा आगो लाग्न थाल्छ। मनमा आगो सल्क्यो भने बिछौनामा पनि आगो लागेको महसुस। त्यसकारण मान्छेको मूल समस्या भनेको मन हो क्या, मन, धन होइन। धन त कमाउन सकिन्छ, धन त आज नभए भोलि हुन्छ, तर मान्छेको ज्ञान, आत्मज्ञान जन्मेदेखि नमरिएसम्म ज्ञान भयो, जसको कारणले मान्छे सुखी नै हुन सक्छ। त्यसकारण अब तपाईँले निदो गर्नुहोस्, तपाईँलाई अन्ततः चाहिने धन हो कि खुसी हो? के हो धन? मैले प्रसङ्गवश भन्ने गर्छु, संसारमा काम नलाग्ने चिज के होला भनेर सोध्ने गर्छु। के होला संसारमा सबभन्दा काम नलाग्ने चिज के होला? तपाईँहरूको जवाफ त आउँदैन, किनकि यो पनि क्वान जस्तै हो क्या, क्वान जस्तै। संसारमा सबभन्दा काम नलाग्ने चिज के होला?
संसारमा सबभन्दा काम नलाग्ने चिज के होला, के होला, के होला, के होला, के होला? सोच्न सक्नुहुन्न। संसारमा सबभन्दा काम नलाग्ने चाहिँ पैसै हो क्या। संसारमा सबभन्दा काम नलाग्ने चिज पैसा। अब उल्टो बुझ्नुभयो तपाईँले, ए गफ हान्नु त्यही भन्नुभयो होइन, ठिक छ। संसारमा सबभन्दा काम नलाग्ने चिज पैसा। प्रश्न गर्नु पर्यो तपाईँले, किन सर, किन भन्नुभयो? फुस्किएर त भनेको होइन यस्तो जवाब। संसारमा सबभन्दा काम नलाग्ने चिज पैसा हो भन्ने प्रमाण के हो त सर? म प्रमाण दिइहाल्छु नि। मान्छेले पैसा त कमाउँछ, अनि पैसा कमाएर थुपार्छ कि खर्च गर्छ? थुपारेको पनि त खर्च गर्नलाई हो नि, होइन र? परेपछि खर्च गर्ने होइन। तपाईँको ब्याङ्कमा लगेर पैसा थुपार्दा पनि त्यो थुपार्नुको लागि थुपारेको हो कि खर्च गर्नको लागि थुपारेको? खर्चै गर्नको लागि। खर्च गर्नु माने त फाल्नु हो। यहाँको पैसा यता फाल्नु, यताले यता। पैसो मात्रै त्यस्तो चिज हो जसले चाहिँ फालिरहन्छ क्या। गोजीमा आयो उसलाई फाल्यो, उसले उसलाई फाल्यो, उसले उसलाई फाल्यो, उसले उसलाई फाल्यो। कति काम नलाग्ने चिज होला त्यो, फाल्या फाल क्या। साँच्चै काम लाग्ने हो भने त फाल्दैन थियो नि। कामै लागेको भए त पैसा यसरी जोगाएर मुठी कसेर बस्नु पर्ने, तर उसले त फालिदिन्थ्यो पैसा। कमाउनु माने नै के का लागि? फाल्नुको लागि। किनकि त्यो काम लाग्दैन कि, पैसा कामै लाग्दैन। त्यसकारण चाहिँ काम के लाग्छ त भन्दा पैसा फुट्ट फाल, खाना किनेर ल्याऊ, खाना पो काम लाग्छ, पैसा त लाग्दैन। त्यस कारण पैसा फाल्छ, खाना किनेर ल्याउँछ, पैसा फाल्छ, घर किन्छ, पैसा फाल्छ। पैसो भनेको साध्य होइन, साधन हो। के रे? साधन, साध्य होइन। त्यसकारण पैसो काम लाग्दैन भनेको त्यो काम लाग्दै लाग्दैन। पैसा काम लाग्ने चिज त त्यो पैसामा टेकेर अर्कै चिज खोजिरहेका हुन्छौँ हामी। यस अर नो? पैसामा टेकेर पैसा फाल्छौँ, अर्को चिज खोज्छौँ। त्यसकारण दुनियाँमा सबभन्दा काम नलाग्ने चिज के हो भनेर सोध्यो भने पैसै हो। अनि सबभन्दा काम लाग्ने चिज पनि पैसै भइदियो। किन त भन्नाले मान्छे मूर्ख भइदियो, गुवाच भइदियो। त्यसकारण पैसा काम लाग्दैन। पैसामा टेकेर अर्को चिज खोज्छौँ, काम लाग्ने चिज त्यो। अब त्यो चिज पनि काम लाग्दैन। फेरि अर्को चरणमा यसरी बुझौँ, तपाईँसँग टन्न पैसा छ, तर तपाईँ दुखी छ भने तपाईँले त्यो पैसा फालेर सुख खोज्छ, अनि सुख कहाँबाट आउँछ थाहा नभएर त्यो पैसो लगेर लगानी कहाँ गर्छ, फाल्छ कहाँ? कार किन्नमा या चाहिँ गाडी, कार किन्नमा या प्लेन किन्नमा, के के किन्नमा लगाउँछ नि, या मोज मस्ती गर्नुमा। अनि मोज मस्ती पनि किन गरेको त भन्नाले त्यही खुसीको लागि गरेको। त अन्ततः त खोज के रहेछ त? आखिर खोजेको के रहेछ? सुख खोजेको होइन, सुख खोजेको होइन, आनन्द खोजेको होइन, किन्नु खोज्या। अन्ततः मेरो स्वास्नी ठिक होस्, ऊ ठिक भएपछि म खुसी हुन्छु, मेरो छोरा ठिक होस्, मेरो बाउ ठिक होस्, मेरो लोग्ने ठिक होस्, किनकि उनीहरू ठिक मैले किन खोजेको भन्नाले उनीहरू ठिक होस् भन्ने चाहना किन भएको? म खुसी हुनुलाई होइन, किनकि उनीहरू ठिक नभएर म दुखी भएँ यहाँ, मेरो बुझाइ त्यही छ। त्यसकारण छोरा ठिकै हुनुपर्छ भन्ने बाउलाई किन लागेको भन्नाले ऊ ठिक नभएसम्म म खुसी हुन सकिनँ, बुझाइ त्यो भयो। अब मैले छोरा ठिक पार्न खोजेको कि म ठिक खुसी हुन खोजेको ल भन्नु? आफू खुसी हुन खोजेको नि। स्वास्नी कुरा मनै परेन अथवा यो स्वास्नी मन परेन, स्वास्नी फेर्न खोजेको कि खुसी खोजेको? खुसी खोजेको नि। बिचरा स्वास्नी, बिचरा लोग्नी, बिचरा यिनीहरू। किन भन्नाले त्यो फेरेर खुसी आउँदैन फेरि। खसी आउला, खुसी आउँदैन। दाइजोमा खसी आउला, तर खुसी आउँदैन। सो खुसी अन्ततः हामी सबैले खोजेको अन्तिम कुरा के रहेछ? आनन्द, खुसी। आनन्द, खुसी भनेको क्षणिक हुने भएकोले त्यो शब्द चाहिँ आनन्द is better, खोजेको खुसी रहेछ। अब खुसीको स्रोत चाहिँ सम्पत्ति होइन भन्ने कुरा त क्लियर छ। सम्पत्ति मात्र पनि केही चिजै होइन, स्वास्नी पनि होइन, लोग्ने पनि होइन, दाइ पनि होइन, भाइ पनि होइन, देश पनि होइन, जात पनि होइन। जुन जुन चिज मेरो चारैतिर छ त्यो केही पनि खुसीको स्रोत हो, नत्र त त्यो चिज त छँदैछ हामीसँग, खुसी किन नभए? स्वास्नी त सबैसँग छ, खुसी छैन। लोग्ने त सबैसँग छन्, छैन। बाबुआमा त सबैसँग छन्, छोराछोरी त सबैसँग छन्, धन पनि सबैसँग छन्, छन् त सबै छन् नि, खुसी मात्रै छैन, होइन र? के हो के होइन? सबै त छ, नभएको त शान्ति नै त हो, नभएको त खुसी नै त हो, आनन्दै त हो। अब यहाँबाट आउँछ कुरा, तपाईँले जिन्दगीभर खोज्नु भएको कुरा जो बजारमा पाइँदैन, संसारमा पाइँदैन, नमरेसम्म भेटिँदैन, त्यो खुसी कहाँ छ त भन्नाले प्याराडाइम सिफ्टमा छ।
यानि दुनियाँलाई, संसारलाई हेर्ने दृष्टिकोण फरक पर्न साथ नै जहाँ जहाँबाट दुःख आयो सबैतिरबाट सुख। ए, यो मोरा लोग्नेले पनि मलाई सुख देला लागिरह्यो होला कतिलाई, यिनीसँग बसेर पनि म सुखी होला कतिलाई लागिरह्यो होला, यो देशमा बसेर पनि खुसी होला लागिरहेछ होला। तर सत्य यही हो, जुन जुन चिजबाट दुःख आउँछ सबैतिरबाट वार वार्ती सुख आउन थाल्छ तपाईँलाई। कुन बेला रे? प्याराडाइम सिफ्ट भएपछि, हेर्ने दृष्टिकोण चेन्ज भएपछि। अहिले आफ्नो शब्द चाहिँ नदिँदा हुन्छ, गाडीभन्दा पाङ्रा छिटो गयो भने एक्सिडेन्ट हुन्छ। अहिले यति मात्रै बुझ्नुहोस्। अहिले कति बुझ्नुहोस् भने मेरो खुसी, मैले खोजेको खुसी दृष्टिकोण चेन्ज भएपछि जहाँ जहाँबाट दुःख आयो सबैबाट सुख आउनु। जहाँ जहाँबाट दुःख आयो थियो, छ, अहिले पनि छ, त्यो सबै चिज चाहिँ सुखकै कारण बन्छ जब मेरो दृष्टिकोण चेन्ज, प्याराडाइम सिफ्ट हुन्छ। यो सिम्पल शब्द दृष्टिकोण चेन्ज भयो बुझ्ने भाषामा। अलिक कडा शब्द भनेको एनलाइटेनमेन्ट, के मुक्ति। यो अलिक कडा शब्द बुझ्न गाह्रो, एनलाइटेनमेन्ट के हो के हो, तर दृष्टिकोण बदल्नु त बुझ्नुभयो नि, प्याराडाइम सिफ्ट। त्यही चिजलाई हेर्ने तरिका मात्रै चेन्ज छ। अनि यो स्वास्नी, यो लोग्ने, यो देश, सबै कुरा, मेरो चारैतिरका कुरा, जसले मलाई दुःख दिइरहेको छ, सबै कुराले किन सुख दिन थाल्छ त भने, अब यसको विज्ञान बुझ्नु, साइन्स बुझ्नुहोस्। तपाईँलाई दुखी बनाउने र सुखी बनाउने अन्तिम गेम खेल्ने केमिकल यो दिमागमा बन्छ। त्यो केमिकल, सुखी बनाउने केमिकलको नाम चाहिँ सेरोटोनिन, डोपामिन, एन्डोर्फिन्स, अक्सिटोसिन या भ्यासोप्रेसिन या डिएमटी, डिमेथाइल ट्रिप्टोफन। मैले दुई चारवटा केमिकलको नाम लिएँ। यो सबै केमिकल एक्टिभेट भयो, चल्न थाल्यो भने आहा वाह वाह ला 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 हुन्छ जिन्दगी। केमिकल यहाँ चल्यो भने। अनि तपाईँलाई दुखी बनाउने पनि फेरि केमिकलै हो। स्ट्रेस हर्मोन चल्यो, एड्रेनलिन चल्यो भने अब तनावमा गयो, साले तेरो दाँत भाँच्दिउँ, यहीँ भाँच्दिउँ कि घरमा आएर भाँच्दिउँ भन्ने। अब बहुत गाह्रो भयो मलाई। मलाई गाह्रो भएको कारण हेर्दा त मेरो छोराछोरी अथवा चाहिँ छरछिमेक अथवा नेताहरू जस्तो लाग्ला, तर मलाई यस्तरी गराउनु कारण चाहिँ यहाँ केमिकल चल्यो कि। कुन केमिकल रे? स्ट्रेस हर्मोन। सिम्पल शब्द कार्टिजोल छ। यसलाई नोट गर्नुहोस्, यो शब्द कार्टिजोल तपाईँको दुश्मन, तपाईँलाई दुखी बनाउने यहाँ छ यो राक्षस जसलाई कार्टिजोल भनिन्छ। तपाईँलाई भ्रम के छ? बाउको कारण तपाईँ दुखी, छोराको कारण दुखी, अरूको कारण दुखी लाग्छ नि। बाहिर त त्यही हो, उनीहरूकै कारणले दुखी भएको हो, तर उनीहरूको कारण भनेको बोक्रे कारण हो, मूल कारण तपाईँको केमिकल छ। यो केमिकल चलेन भने अथवा यो केमिकललाई कन्ट्रोल गर्न सक्यो भने उनीहरूको दुःख, उनीहरूबाट दुखी हुनै सक्छ। त्यस्तै सुख पनि, सुख यहाँको केमिकल चल्नु पर्यो। यहाँको भनेको ब्रेनको केमिकल, जस्तै सेरोटोनिन, जस्तै अक्सिटोसिन, त्यो केमिकल यहाँ चल्न थाल्यो भने त्यो मान्छे जसले तपाईँलाई अहिले दुःख दिइरहेको छ उसैले सुख दिएको अनुभव हुन्छ। अब यो कुरा हामीसँग भरपुर उदाहरण छ, यत्रो बाँचेपछि उदाहरण पनि हुने भयो। बिहे गर्न अगाडिका लोग्नेलाई सम्झनुहोस्, कति सुख दिएको थियो, बिहे गरेपछि कति दुःख दिन्छ यो मोराले भन्ने लाग्छ। बिहे गर्न अगाडिका स्वास्नी सोच्नुहोस्, लभ परिरहँदा आहा आहा आहा, बिहे गरेपछि स्वाहा स्वाहा। कति मान्छेको भोगाइ यही होइन। त्यही लोग्ने सेम पर्सन जसले मलाई स्वर्ग देखाएको थियो बिहे गर्न अगाडि, आज मलाई नर्कमा पुर्याइदियो। हरेक स्वास्नीको नभए पनि धेरै स्वास्नीको अनुभव छ, भोगाइ छ, बुझाइ होइन भोगाइ, हरेक लोग्नेको बुझाइ छ। यो केटी जसले मलाई स्वर्गको अनुभूति गराएको थियो, आज मलाई नर्कको फिलिङ गराइरहने यही हो। डिभोर्स त्यसकारण त भयो। त्यो केटी जसलाई चाहिँ मरिएर आमा बाउसँग भिडेर आमा बाबालाई काटेर बिहे गरेकाहरू पनि हुन्छन्, तर त्यहीसँग डिभोर्स गरिदिन्छन्। यार तपाईँको स्वास्नी समस्या हो कि समाधान हो? यार तपाईँको लोग्ने समस्या हो कि समाधान हो? कुनै बेला तिनी समाधान थियो, आज समस्या हुन्छ। त्यही मान्छे होइन, त्यही मान्छेबाट दुःख आएको होइन अहिले, जुन मान्छेबाट सुख आउँथ्यो कुनै बेला। कतिको छोराछोरी त्यस्तै हो, यही छोराछोरी जन्मिँदा धुमधाम खुसी भएको थियो, आज यही छोराछोरीको कारण आत्महत्या गरौँ जस्तो लाग्छ कति बाबुआमालाई। त्यसकारण छोरा उही हो, छोरी उही हो, लोग्ने उही हो, स्वास्नी उही हो, तर दुःखबाट के अरे सुखबाट म दुःखमा आइसकेको हुन्छु।
त्यसकारण दुःख र सुख त्यही मान्छेले दिने हो तपाईँलाई। जसले सबभन्दा बढी प्रेम दियो त्यसैले धोका दिने हो, जसले सबभन्दा बढी सुखको अनुभूति गरायो त्यसैले सबभन्दा बढी दुःखी बनाइदिन्छ तपाईँलाई। यो त बोक्रे कारण हो, बाहिरको मूल कारण केमिकल हो। त्यसकारण त्यो स्वास्नीको कारण तपाईँ दुखी भएको होइन, तपाईँ केमिकल चेन्ज भयो त्यसकारण दुखी हुनुभयो। त्यही स्वास्नी या त्यही लोग्नेको कारण दुखी भएको होइन, केमिकल चेन्ज भयो, तपाईँ कि सुखी भयो कि दुखी भयो। अनि बाहिर हेर्दा यिनीहरू जस्तो लाग्छ कारण, तर हुने भित्र केमिकल। सो तपाईँको खुसी र तपाईँको दुःखको मूल कारण तपाईँको केमिकल, यो दुवै छ दिमागभित्र। त्यसकारण प्याराडाइम सिफ्ट भनेको के हो त भन्नाले त्यही चिजलाई हेर्ने तरिका फरक भइदियो भने, त्यही चिजलाई हेर्ने तरिका फरक भइदियो भने, अनि अघि चाहिँ स्ट्रेस हर्मोन चलिरहेको थियो, अब चल्यो आनन्द दिने हर्मोन डोपामिन चल्न थाल्यो। अहिलेको कथामा आउनुहोस्, दाँत फगालिदिउँ जस्तो लागिरहेको थियो त्यो बच्चाहरूले हल्ला गरेको सुनेर, तर अहिले चाहिँ माया लाग्यो, किनकि के बुझ्यो, बिचराको स्वास्नी मऱ्यो भर्खर मऱ्यो। दृष्टिकोण बदल्यो, दृष्टिकोण बदल्न साथ समस्या के भयो, समाधान। त्यसकारण तपाईँले केही गर्नु पर्दैन हौ, सुखी हुनु खोज्नु भयो होइन, केही गर्नु पर्दैन, दृष्टिकोण बदल्नु। All you have to change is your perception. त्यसकारण संसारमा सबभन्दा सजिलो काम नै एनलाइटेन्ड हुनु हो, तर सबभन्दा गाह्रो काम भइदियो, किनकि तपाईँ दृष्टिकोण बदल्नतिर होइन, दुनियाँ नै बदल्नतिर लाग्नु भएको छ क्या। हेर्नु त, छोरा बदल्नमा बाउ पागल भइसकेको छ, स्वास्नी बदल्नमा लोग्ने पागल भइसकेको छ, हेर्नु त देश बदल्नमा नेताहरू पागल भइसकेको छ, अरूलाई बदल्ने कोसिसमा आफै पागल भएर बसेका छन् सबै मान्छे, अरूलाई सुधार्ने कोसिसमा ध्वस्त भएको जिन्दगी सबैको। हेर्नुहोस् त, बिहानदेखि बेलुकासम्म हामी सबैलाई सुधार्न चाहन्छौँ, छोरालाई सुधार्न चाहन्छौँ, यसको यो ठिक छैन, स्वास्नीको यो ठिक छैन, बाउको यो ठिक छैन, नेताको यो ठिक छैन, देशको यो ठिक छैन, खालि ठिक नभएको कुरा मात्रै देख्छौँ हौ, काममा के जालो लाग्यो हामी। अनि तिनीहरूलाई ठिक नभएको कुरा सुधार्न खोज्दाखेरि के हुन्छ, पागल हुन्छ। त्यसकारण तपाईँको काम कसैलाई सुधार्नु होइन, दृष्टिकोण बदल्नु। Stop changing others. अरूलाई चेन्ज गर्ने र अरूलाई गुनासो गर्ने छोडिदिनु। दुनियाँको सबभन्दा ठुलो रोग नै के हो? गुनासो। मान्छेको सबभन्दा ठुलो रोग नै के हो? गुनासो। So stop grumbling. केवल तपाईँलाई चाहिन्छ दृष्टिकोण बदल्ने। अब कथाको चुरोमा आउँ। खाना खायो? खायो? भर्खर भ्याएँ। कसले भनेको यो? कसले सोधेको यो? गुरुको नाम के? झाउ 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 झाउ। खाना खायो बाबु? खाएँ गुरुवर। त्यसो भए थालमा सक्यो। जिन्दगीभरको दुःख एउटा क्वेसनमा सक्यो। खाना खायो बाबु? खाएँ। त्यसो भए थालमा यही बाटो, मुक्तिको बाटो। Ordinary mind is the way. जे छ अगाडि केवल त्यो गर्नु, अरू केही नसोच्नु। ल सक्यो। तपाईँ बर्बाद किन भयो भने तपाईँ धेरै सोच्नुहुन्छ, थोरै गर्नुहुन्छ। अगाडि जे छ केवल त्यति मात्रै गर्नु, अरू सबै बिर्सनु। यही क्षणमा मुक्त भयो तपाईँ। अब जसले दुःख दियो सबैबाट सुख आउँछ। भोक लाग्छ भने खानु खाइहाल्नु, अगाडि त्यही छ। निद्रा लाग्छ भने सुतिहाल्नु, अगाडि त्यही छ। कोठा फोहोर छ भने कुचो लाउनु, भ्याक्युम लाउनु, अगाडि त्यही छ। आची लाग्यो भने टोइलेटमा छिरिहाल्नु, अगाडि त्यही छ। अगाडि जे छ त्यहाँभन्दा, त्यो गाडीभन्दा पाङ्रा अगाडि जाने काम हो। That's all. जिन्दगी यही मोमेन्टमा। फ्युचर भनेको तपाईँले कल्पनाबाट ल्याएको कुरा हो, त्यस्तो चिज छैन। पास्ट भनेको तपाईँले कल्पना गरेर बनाएको, त्यस्तो चिज छैन। के छ त जिन्दगीमा भन्नाले अहिले, केवल अहिले। जिन्दगी भनेको पहिले होइन, अहिले। जिन्दगी भनेको पहिले होइन, अहिले, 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 अहिले बाहेक जिन्दगीमा अरू केही पनि छैन। तर तपाईँ भ्रममा पर्नु। कहाँ पहिले यसले मलाई दुःख दिएको थियो, त्यो त गइसक्यो, अहिले कुरा गर। पछि के हो, पछि आएकै छैन, अहिले कुरा गर। तपाईँ सिद्धियो कहाँ? अहिले, पहिले र पछिको कुराले सिद्धियो। तपाईँको सारा सुख, सारा शान्ति, सारा धनको बिचमा बसेर पनि तपाईँ पीडित, दुखी, रोगी किन हुनुभयो? तपाईँ पहिलेको र पछिको मात्रै सोच्नुहुन्छ। खुरु खुरु थाल माझ सक्यो। थाल माझ्दा थाल मात्रै माझ्नु सर, थाल माझिसक्यो, त्यसपछि थाल घोप्ट्यौ, पुछ्नु, त्यसलाई पुछ्नु। अनि सर त्यसपछि अनि के ताप्थेँ म?
त्यही गर, खुरुक पढ, विद्यार्थी हो भने पढ्नु सुरु गर। अगाडि जे छ यो कुरा बुझ्नु है, तपाईँको जिन्दगीलाई एक सरल बनाऊ। एक पल मात्रै छ क्या, लाइफ is एक पल। पहिला पहिला मैले उदाहरण दिने गरेको थिएँ, जिन्दगी भनेको 24 घन्टा मात्रै हो, 100 वर्ष होइन। 24 घन्टा तपाईँले ठिकसँग बाँच्न सिक्नुभयो भने अर्को 24 घन्टा, अर्को 24 घन्टा त्यही दोहोरिन्छ, 50 वर्षपछि पनि त्यही 24 घन्टा दोहोरिन्छ। त्यसकारण एक दिन ठिकसँग बाँच्न सिक्ने मान्छेहरू 50 वर्षसम्म पनि मजाले बाँच्छ। किन भन्नाले 50 वर्षपछि पनि त 24 घन्टै आउँछ। अहिले यत्रो उमेर भइसक्यो, 24 घन्टा ठिकसँग बाँच्न आएकै छ। 24 घन्टा खुसी भएर बाँच्न सिक्नुभयो यहाँसम्म? यत्रो हजारौँ हजार दिन कटाइसक्नुभयो, एउटा दिन छ तपाईँको जिन्दगीमा, एउटा दिन जहाँ तपाईँ 24 घन्टा आनन्दै आनन्द, आनन्दै आनन्द, खुसी नै खुसी भएको छ, एउटा दिन पनि छैन। अब कोही कोही मान्छे, यसकोमा त सबैको भनेको होइन, अधिकांश मान्छे, even you don't know how to live one day happily, all you have to learn one day happily. एक दिन तपाईँ खुसी साथ बाँच्न सिक्नुहोस्, त्यो तरिका आउन साथ त्यही 50 वर्षपछि पनि त्यही तरिका अपनाउनुहोस्। फर्मुला एक दिनको, त्यो त एक दिनको अलि लामो भने अहिले तपाईँलाई अझै छोट्याइदिएँ मैले, एक पल, एक पल हौ, एक पल, एक पल खुसीसँग बाँच्न सिक्नुहोस्। One पल, one moment, a fraction of time, a fraction of second, that's all. तपाईँसँग कति वर्ष, तपाईँ कति वर्ष बाँच्नुहुन्छ गोलीमार? तपाईँ एक पल बाँच्नुहुन्छ, एक पल, यो पल, त्यो पल गइसक्यो, अर्को पल आएको छैन। तपाईँसँग के छ? एक पल छ। अनि यो एक पल पनि यति फास्ट छ, त्यहाँ चाहिँ सेकेन्ड सुईलाई हेर्नुभयो भने थाहा हुन्छ। हेर्नुहोस् त, तपाईँ त्यसरी नै त्यो घडीको टाइम जस्तै डिजिटल घडीमा हुन्छ नि, click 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 गरिरहन्छ नि, त्यहाँ स्थायी केही छ? स्थायी स्थिर केही छ? Just changing, change change change. योभन्दा अगाडिको समय सत्य हो? होइन। यसपछि आउने समय सत्य हो? होइन। सत्य समय के त? ऊ त्यही हो, एक पल। कति बज्यो अहिले घडीमा भन्नासाथ तपाईँले हिजो 4 बजे, भोलि 5 बजे भन्नुहुन्न, तपाईँ के भन्नु? अहिले। सत्य त अहिले हो नि। तपाईँले घडी हेर्दा जवाफ दिँदाखेरि 2 दिन अगाडिको दिउँ कि 4 दिन अगाडिको दिउँ कि भन्नुहुन्छ? 2 घन्टा अगाडिको समय भन्नुहुन्छ? तपाईँ अहिलेकै समय, लाइफ is that. त्यसकारण भोलि does not exist, forget it. हिजो does not exist, forget it. अहिले के? अहिले। त्यसकारण तपाईँले यो अहिले भन्दा अलिकति माथि गए पनि तपाईँ चाहिँ बर्बाद, अलिकति पछि हटे पनि बर्बाद, किनकि अगाडि पनि पीडा छ, पछाडि पनि